अब एउटा फुड एक्जिबिसन कार्यक्रम राखेर तपाईँहरूले हामीलाई यहाँ खाना खान बोलाउनु भयो, मिठो खाना खाइयो, त्यसको लागि धन्यवाद। त्यसमा पनि कोरियन परिकार जो सर्वसाधारण जनताले सुलभ मूल्यमा खान सक्ने पौष्टिक स्वच्छ खानाको बारेमा तपाईँहरूले रिसर्च गर्दै हुनुहुन्छ, यसलाई छिटै व्यावसायिक क्षेत्रमा कार्यान्वयन गर्न अगाडि बढाउनुहोला। विनोदजीले कोरियामा बसेर पनि नेपालमा लगानी गरेर नेपालको आर्थिक विकासमा योगदान गरिराख्नु भएको छ। उहाँका अरू फुड फ्याक्ट्रीहरू पनि यहाँ छन्, हाइडो पनि काम गरिराख्नु भएको छ। त्यस कारणले यसलाई पनि व्यावसायिक रूपले अगाडि बढाएर सुलभ सस्तोमा जनतालाई खाना खुवाउने एउटा अभियान तपाईँको सफल होस् भन्ने काम चाहन्छु। कोरियन हाम्रा प्रोफेसर मित्रहरू डाक्टर ली, डाक्टर छे लगायतका प्रोफेसरहरू जो आउनुभएको छ, उहाँहरूलाई म नेपालमा स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। प्रोफेसरहरू आएर यहाँ यसरी हामीलाई एउटा उहाँले इन्करेज गर्नु भएको छ, इन्करेज गरेर हामीलाई प्रोत्साहित पनि गरिराख्नु भएको छ र त्यो हाम्रो लागि महत्त्वपूर्ण शिक्षा पनि हो। हामीले सबै खालको श्रम गर्न सक्नुपर्छ, गर्दा राम्रो हुन्छ भन्ने कुरा हामी पाठ सिक्न सक्छौँ। र यो सबै उपस्थित सबै महानुभावहरूले सायद मिठो गरी सबै खाना खाइराख्नु भएको छ। मैले पनि खाएँ, खाना धेरै मिठो लाग्यो। विनोदजीको यो अभियान सफल होस्। धन्यवाद।